माइतीघर मण्डलाबाट यस सदनतर्फ मोडिँदै गर्दा सेतो कोटमा प्लेकार्ड बोकेर बिरामी हेर्न छोडेर डाक्टरहरू सडकमा देखेपछि यो विषय यस सदन मार्फत सरकारवाला समक्ष पुर्याउनै पर्छ जस्तो लाग्यो। प्रोफेसर डाक्टर गोविन्द केसीको निरन्तरको साधना, तपस्या र अभियान मार्फत स्थापित चिकित्सा शिक्षा आयोग पछिल्लो समयमा विचलित भएको जस्तो देखिन्छ। स्नातकोत्तरतर्फको विद्यार्थी भर्नामा म्याचिङ प्रणालीमा योग्यताक्रम मिचिएको छ। अदालतबाट उचित आदेश प्राप्त भयो, तर पनि भर्ना प्रक्रिया सच्याइएको छैन। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075को परिच्छेद 6को दफा 16, 17 र राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077को परिच्छेद 5को दफा 18 र 20मा योग्यताक्रम अनुसारको भर्नाको स्पष्ट व्यवस्था छ। एकीकृत प्रवेश परीक्षाको मूल मर्म नै जान्नेलाई छान्ने हो, तर यहाँ यसपटकको त्रुटिपूर्ण कार्यविधिले कम अङ्क ल्याउने विद्यार्थीले भने छात्रवृत्ति पाउने, रोजेको विषय र।